अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आदरणीय दाइ भाइ तथा दिदी बहिनीहरू, म तपाईहरूको सामनेमा सूरत अल मुमिनून को आयत नम्बर 22 देखि 41 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि यी कुराहरू मेरो लागि र तपाईहरूको लागि र सम्पूर्ण नेपाली भाषाभाषी साथी तथा दिदीबहिनीहरूको लागि लाभदायक प्रमाणित हुनेछ। त्यसैले ध्यानपूर्वक सुन्नुहोला र अल्लाह तालाले हामीहरूलाई के भन्दै हुनुहुन्छ त्यतातिर ध्यान दिनुहोला र जीवनमा लागू गर्ने कुराहरूलाई जीवनमा लागू गर्दै गर्नुहोला, ताकि हामी लोक र परलोकमा सफलता प्राप्त गर्न सकौँ। सुन्नुहोला आयत नम्बर 22 देखि, सरी आयत नम्बर 23 देखि, आयत नम्बर 23 देखि को व्याख्या, सूरतुल हज्ज आयत नम्बर 23 देखि को व्याख्या। أعوذ بالله من الشيطان الرجيم. ولقد أرسلنا نوحا إلى قومه فقال يا قوم اعبدوا الله ما لكم من إله غيره أفلا تتقون. निसन्देह हामीले नूहलाई उनको समुदायतिर रसुल बनाएर पठायौं र उनले तिनीहरूसित भने कि हे समुदायका मानिसहरू हो, अल्लाहकै पूजा गर, उस बाहेक तिम्रो अरू कोही पूज्य छैन, के तिमी डर्दैनौ? فقال الملأ الذين كفروا من قومه ما هذا إلا بشر مثلكم يريد أن يتفضل عليكم ولو شاء الله لأنزل ملائكة ما سمعنا بهذا في آبائنا الأولين. तब उनको समुदायको नायकले जो काफिरहरू थिए स्पष्टसँग भन्न थाले कि यो त तिमी जस्तै मानिस हो, तिमीमाथि श्रेष्ठता प्राप्त गर्न चाहन्छ र यदि अल्लाहले चाहेको भए कुनै फरिस्ताहरूलाई ईशदूत पठाउने थियो। हामीले त आफ्नो पूर्वजहरूबाट यो कुरा कहिल्यै पनि सुनेनौँ। इन हुवा इल्ला रजुलुन बिही जिन्ना, इन हुवा इल्ला रजुलुन बिही जिन्नतुन फतरब्बसू बिही हत्ता हीन। यो त पक्कै उन्मादग्रस्त व्यक्ति हो, अतः एक निश्चित अवधिसम्म तिमीले यसलाई छुट दिऊ। قال رب انصرني بما كذبون। नूहले प्रार्थना गरे कि हे पालनकर्ता, उनीहरूले मलाई झुठा भनेका छन्, तिमीले मेरो मद्दत गर। فأوحينا إليه أن اصنع الفلك بأعيننا ووحينا فإذا جاء أمرنا وفارت التنور فاسلك فيها من كل زوجين اثنين وأهلك إلا من سبق عليه القول منهم ولا تخاطبني في الذين ظلموا إنهم مغرقون। तब हामीले उनीतिर प्रकाशना पठायौं कि हाम्रो आँखाको अगाडि र हाम्रो वही अनुसार एउटा ढुङ्गा बनाऊ, अनि जब हाम्रो आदेश आउँछ र जब पानीको बाढी आउँछ तब प्रत्येक प्रजातिहरू मध्येबाट एक एक जोडी त्यसमा राखिहाल र आफन्तहरूलाई जोडी र आफन्तहरूलाई पनि, तर उनी बाहेक जसको विरोध हामीले निर्णय दिइसकेको छौँ। र अत्याचारीहरूको विषयमा मसित कुरा नगर्नु, तिनीहरू त डुबाइने नै छन्। فَإِذَا اسْتَوَيْتَ أَنْتَ وَمَنْ مَعَكَ عَلَى الْفُلْكِ فَقُلِ الْحَمْدُ لِلَّهِ الَّذِي نَجَّانَا مِنَ الْقَوْمِ الظَّالِمِينَ। र जब तिमी र तिम्रा साथीहरू ढुङ्गामा राम्रोसँग बसिहाल्छौ तब अल्लाहप्रति आभार प्रकट गर्नु र भन्नु कि प्रशंसा अल्लाहकै लागि हो जसले कि हामीलाई अत्याचारीहरूबाट छुटकारा प्रदान गर्यो। वकुल रब्बि अनज़िलनी मुनज़लन मुबारकन व अन्त खैरुल मुनज़िलीन। र त्यो पनि प्रार्थना गर्नु कि हे पालनकर्ता, हामीलाई मुबारक ठाउँमा उतार्नु र तिमी नै सबैभन्दा राम्रो उतार्नेवाला हौ। इन्न फी ज़ालिका लआयातिन व इन कुन्ना लमुब्तलीन। निसन्देह यस घटनामा निशानीहरू छन् र हामीले त परीक्षा गर्नु छ। ثم أنشأنا من بعدهم قرنا آخرين। फेरि उनीहरू पश्चात हामीले अरू समुदायहरू पनि सृष्टि गर्यौं। فأرسلنا فيهم رسولا منهم أن اعبدوا الله ما لكم من إله غيره أفلا تتقون। फेरि उनीहरू मध्येबाट पैगम्बर सन्देशटा पठायौं कि तिमीहरू सबै अल्लाहको पूजा गर, उस बाहेक तिम्रो कोही पूज्य छैन, अनि के तिमी डर्दैनौ? وقال الملأ من قومه الذين كفروا وكذبوا بلقاء الآخرة وأترفناهم في الحياة الدنيا ما هذا إلا بشر مثلكم يأكل مما تأكلون منه ويشرب مما تشربون ويشرب مما تشربون। अनि उनको समुदायका सरदारहरूले जो काफिर थिए र आखिरतको आगमनलाई झुटा ठान्दथे र जसलाई हामीले सांसारिक जीवनमा सुख प्रदान गरेका थियौं, तिनीहरूले जवाफ दिन थाले कि यो त तिमी जस्तै एउटा मानिस हो जुन किसिमले खाना तिमीले खान्छौ त्यस्तै प्रकारको खाना यसले पनि खान्छ र जुन पानी तिमीले पिउँदछौ त्यस्तै यसले पनि पिउँछ। वलइन अतअतुम बशरम मिस्लकुम इन्नकुम इज़न लखासिरून। वलइन अतअतुम बशरम मिस्लकुम इन्नकुम इज़न लखासिरून। यदि तिमीले आफू जस्तै एउटा मानिसले भनेको मान्यौ भने तिमी धेरै घाटामा परिहाल्छौ। अयइदुकुम अन्नकुम इज़ा मित्तुम वकुन्तुम तुराबा वकुन्तुम तुराबन वइज़ामन अन्नकुम मुखरजून। के यसले तिमीसित यस कुराको वचन गर्दछ कि जब तिमी मरेर हाड र माटो भइहाल्छौ तब तिमी फेरि जिन्दा गरिनेछौ? हैहात हैहात लिमा तुअदून। होइन होइन, जुन कुराको तिमीलाई वचन दिइन्छ त्यो धेरै धेरै टाढा छ। इन हिय इल्ला हयातुना दुनिया नमूतु व नहया वमा नहनु बिमबऊसीन। जिन्दगी भनेको यही हाम्रो संसारिक जीवन नै हो। हामी मर्दै र बाँच्दै र हामी फेरि उठाइने छैनौँ। इन हुवा इल्ला रजुलुन इफ्तरा अलल्लाहि कदिबन वमा नहनु लहु बिमुमिनीन। यो त यस्तो मान्छे हो जसले कि अल्लाहको बारेमा मनगढन्ते कुरा गर्दछ र यसको कुरामाथि हामीले इमान ल्याउने छैनौँ। قال رب انصرني بما كذبون। पैगम्बरले भने कि पालनकर्ता, उनीहरूले मलाई झुटा ठान्दछन्, तिमीले मेरो सहायता गर। قال عما قليل ليصبحن نادمين। जवाब आयो, यिनीहरूले शीघ्र नै लज्जित हुनेछन्। فأخذتهم الصيحة بالحق فجعلناهم غثاء فبعدا للقوم الظالمين। अन्ततः अल्लाहले गरेको न्यायको माग अनुसार, अन्ततः अल्लाहले गरेको सत्य न्याय अनुसार तिनीहरूलाई एउटा प्रचण्ड चित्कारले समातिहाल्यो र तिनीहरूलाई कुरा कर्कट बनाइहाल्यो। अतः धिक्कार छ यस्ता अत्याचारीहरूलाई। आदरणीय दाइ भाइहरू हो, त्यो थियो तपाईहरूको सामनेमा सूरतुल मुमिनून को आयत नम्बर 23 देखि 41 सम्मको नेपाली व्याख्या। तपाई मसँगै नै रहनुहोला। फेरि म तपाईहरूको सामनेमा केही कुराहरू लिएर अहिले भर्खरै नै उपस्थित हुनेछु। आशा छ कि तपाईहरू यी कुराहरू सुनेर आफ्नो जीवनमा लागू गर्न प्रयास गर्नुहुन्छ र जो पाठ छ त्यो पाठलाई पनि सिक्दै आफ्नो जीवनमा सुधार ल्याउने प्रयास पनि गर्दै गर्नुहुने छौँ। अल्लाह ताला हामीहरूलाई सत्य मार्गमा सदा सर्वदाको लागि बाँकी राखोस् र जब हामी यस संसारबाट कुच गर्नेछौँ र हाम्रो अन्तिम समय आइपुग्नेछ, तब अल्लाह तालाले हाम्रो मुखमाथि, हाम्रो जुबानमाथि अल्लाह तालाले कलमा तौहीद ला इलाहा इल्लल्लाह मुहम्मद रसुलुल्लाहलाई जारी गरोस्। आमीन। व सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक व सल्लम तस्लीमन कसीरा।